You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप 5042 जनामा कोरोना पुष्टि। प्रधानमन्त्री केपी ओलीले अघि बढाएकोले सरकारमा सहभागी भएको महन्थ ठाकुर।
अब समाचार विस्तारमा।
नेपालमा शनिबार थप 5042 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,471 PCR परीक्षणको क्रममा 3,540 र 5,343 एन्टिजेन परीक्षणको क्रममा 1,502 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,85,100 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 68 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 7,779 पुगेको छ। त्यस्तै थप 8,243 जना संक्रमित मुक्त भएका छन्। हालसम्म नेपालमा 8,84,373 जना संक्रमण मुक्त भएका छन्। हाल 92,928 सक्रिय संक्रमित आइसोलेसनमा र 730 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 31,32,591 वटा PCR र 66,889 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
जनता समाजवादी पार्टीका अध्यक्ष महन्थ ठाकुरले मधेसको माग मुद्दालाई प्रधानमन्त्री केपी ओलीले अघि बढाएकोले सरकारमा सहभागी भएको बताउनु भएको छ। शनिबार जसपा पार्टी कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई गरिएको स्वागत कार्यक्रममा अध्यक्ष ठाकुरले आफूहरूको केही माग पूरा भएको र केही पूरा हुन बाँकी रहेकोले सरकारमा सहभागी भएको बताउनु भएको हो। उहाँले आफूहरूले लामो समयदेखि राख्दै आएको मागलाई सकेसम्म पूरा गर्ने आश्वासन प्रधानमन्त्रीबाट आएको जिकिर गर्नुभयो। अध्यक्ष ठाकुरले रेशम चौधरीलाई लगाएको मुद्दा, नागरिक लगायतका विषय सरकारबाट सम्बोधन हुने क्रममा रहेको बताउनुभयो। उहाँले केही व्यक्तिले नागरिकतालाई राष्ट्रियतासँग जोडेर हेरेका कारण समस्या देखिएको धारणा राख्नुभयो।
तो ये सब चीज़ होने पर जब शुरू से ही हम लोगों को सरकार में आने का, ओली जी का जो अभी का सरकार जो बना, मतलब चुनाव के बाद जो सरकार बनी है, तो वो शुरू से ही हम लोग को आग्रह कर रहे थे कि सरकार में आइए, सरकार में आइए। तो हमारा ये था कि हमारा मांग और मुद्दा को आप प्रोसेस में लाइए, तब हम विचार करेंगे सरकार में आने के लिए। और जब उन्होंने काम करना शुरू किया और कुछ स्टेप जो है आगे बढ़ाए हैं, तो हमें विश्वास लगा है कि बाकी काम भी वो कर सकते हैं। उनका कहना भी था कि मैले सक्ने जति काम म गर्छु, वहाँ का उन्हीं के भाषा में। तो वो प्रक्रिया अभी भी जारी है और हम जल्द ही फिर से जो है हमें कोई खुश खबरी आ सकती है। जो लोग जेल में पड़े हुए हैं अथवा जिनका मुद्दा सर्वोच्च तक पहुंच गया है, तो उन लोगों के विषय में भी कानून को मुजिम जो है ज़रूर जो है हम लोगों का उनको जो है यातना से मुक्ति मिलेगा। जैसा हम लोगों ने बार बार रखा है कि मुद्दा चलाया गया है व्यक्ति पे चिन्ह कर फलाना ने किया फलाना, लेकिन वो व्यक्ति सब वहाँ है नहीं। मॉब में किसने किस पर क्या प्रहार किया ये जानना वो नहीं है। उन लोगों पर मुद्दा नहीं चला जो कि धरना पर बैठे हुए लोगों पर गोली चलाई है, उन लोगों पर कोई मुद्दा नहीं चला। लेकिन मॉब में जो है, भीड़ में जो है जो चोट पटक लगा है या किसी की मृत्यु हो गई है तो उस पर मुद्दा चला हुआ है, जबकि वहाँ पहचान ही नहीं है कि किसने, न वहाँ कोई हथियार का उपलब्ध वो है, किस हथियार से मरा ये भी जो है उसका भी जो है वो नहीं है। इसलिए इन परिस्थितियों में जो है हम जो हैं जब हमारे मुद्दा और मांग को संबोधन करने का प्रक्रिया आगे बढ़ा तो हम लोग जो है सरकार में जो है गए हैं।
कार्यक्रममा जसपा वरिष्ठ नेता एवं उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले संविधानमा आवश्यक संशोधनको कामका लागि सरकारमा बसेर पहल गर्ने बताउनुभयो। आफूहरूको माग मुद्दालाई पूरा गर्नका लागि सधैँ पार्टीको आगामी गर्नका साथै पार्टीको आगामी मिसन प्राप्तिका लागि पनि सक्षमताका साथ काम गर्ने उहाँले बताउनुभयो। महतोले पार्टी विभाजन अवस्था देखिएकोले निर्वाचन आयोगबाट वैधानिकता लिने स्पष्ट पार्नुभयो।
संविधान में आवश्यक संशोधन के लिए हमें अपने काम को, अपने संघर्ष को आगे बढ़ाना है, अपने आंदोलन को आगे बढ़ाना है और इसके लिए हम अपने संगठन को आगे बढ़ाएंगे। तो हमारा इस पार्टी का दायित्व अपने मांग मुद्दा को पूरा कराने के साथ साथ अपने आगामी लक्ष्य को प्राप्त करने के लिए अपने संगठन को भी आगे बढ़ाना है। अपने मूवमेंट, अपने मिशन के लिए, अपने पार्टी के संगठन के लिए, और जो दायित्व मिला, जो सरकार की दायित्व है, जो जनता का सेवा करना है, अपने विभागीय जो दायित्व है, उसको बखूबी पूरी सक्षमता के साथ, पूरी ईमानदारी के साथ वो भी हमें जनता का सेवा करना है। हमारी पार्टी के अंदर क्राइसिस चल रहा है, आप सबको पता है। वैधानिकता की बात है, हम वैधानिकता हम लेंगे, निर्वाचन आयोग से हम वैधानिकता लेंगे, है उसकी प्रक्रिया है, प्रक्रिया में हम प्रवेश करेंगे, प्रवेश हो भी चुका है। देश के अधिकांश रैंक एंड फाइल, जनता समाजवादी पार्टी के अधिकांश रैंक एंड फाइल आपके साथ है, अधिकांश आपके साथ है। समाजवादी पार्टी ने जनता का काम, मांग मुद्दा को आगे बढ़ाया है और बाकी मांग मुद्दा के लिए सरकार में जाना चाहिए और गया तो ठीक किया है, ये जनता कह रही है। यही एक हमारी पूंजी है, यही हमारी पूंजी है। पहाड़ में जनजातियों में तो मैं देख रहा हूं, पहाड़ के जनजातियों में एक उभार है, पहाड़ के लोगों में एक उभार है आपके प्रति, क्योंकि मिशन यहां दिखता है, यहां मिशन दिखता है, इस मिशन यहां से पूरा हो सकता है। तो चौतरफी हिमाल पहाड़ तराई मधेश में भरोसा विश्वास यदि बढ़ा है तो महन्थ ठाकुर के नेतृत्व वाली जो पार्टी है, जनता समाजवादी पार्टी, इस पार्टी के प्रति जरूर है।
नवनियुक्त मन्त्रीहरूलाई सबैभन्दा पहिले पार्टीको नीतिलाई मुख्य ध्यानमा दिँदै काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। त्यस्तै उहाँले हिमाल पहाड तराईको क्षेत्रबाट जसपा प्रति भरोसा हुने गरी जनताको सेवामा लाग्ने जिकिर गर्नुभयो। नेपाली सेनाको नेतृत्वमा भएको सफा हिमाल अभियान अन्तर्गत 27,671 किलो फोहोर तथा 4वटा शव संकलन गरिएको छ। वैशाख 2 गतेदेखि जेठ 15 गतेसम्म सञ्चालन गरिएको सफा हिमाल अभियान 2021 का क्रममा विभिन्न हिमालबाट कुहिने र नकुहिने गरी 27,671 किलो फोहोर संकलन गरिएको नेपाली सेनाले जानकारी गराएको छ। सो क्रममा सबैभन्दा बढी फोहोर सगरमाथाबाट संकलन भएको थियो। संकलित मध्ये अहिलेसम्म 12,900 295 किलो फोहोर व्यवस्थापन वा पुनः प्रयोगका लागि हस्तान्तरण गरिएको छ। शनिबार सैनिक मुख्यालयमा भएको समापन समारोहमा हिमाल सरसफाईमा खटिएकाहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो भने टोली लिडरहरूले झण्डा हस्तान्तरण गरेको थियो। कार्यक्रममा सेनाका उपरथी गोकुल भण्डारीले सफा हिमाल अभियानका लागि सरकारी तथा गैर सरकारी विभिन्न संस्थाबाट सहयोग भएको जानकारी दिनुभयो। उहाँले सफाईको क्रममा नेपाली सेनाका 3 जनाले आमा दब्लम हिमालको सफल आरोहण पनि गरेको बताउनुभयो।
काठमाडौँसम्म ल्याई विभिन्न रिसाइकल कम्पनीहरूलाई हस्तान्तरण गरिएको छ। यस कार्यमा हामीलाई सुरुवातदेखि अन्तसम्म निरन्तर साथ र सहयोग पुर्याउनु हुने सेवा प्रदायक कम्पनी, सहयोगी, सम्बद्ध सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई नेपाली सेनाको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। यसै सन्दर्भमा यस अभियान अन्तर्गत आमा दब्लम हिमाल सफाइमा संलग्न नेपाली सेनाका 3 जना र शेर्पा सहयोगी 2 जना गरी जम्मा 5 जनाले उक्त हिमाल मिति 2078 1/20 1/30 गते सफलतापूर्वक आरोहण गरेको समेत अवगत गराउँदै सफल आरोहणमा संलग्न सकल दर्जालाई हार्दिक बधाई समेत दिन चाहन्छु। हिमाली क्षेत्रहरूमा रहेका फोहोरबाट विश्व वातावरणमा परेको प्रतिकूल असरको बारेमा सुशिक्षित गराउन, हिम श्रृङ्खलाहरूको मनोरम सौन्दर्यतालाई अक्षुण्ण राख्न तथा वातावरण प्रवर्धनमा यस अभियान सहयोगी सिद्ध साबित हुनुको साथै यस अभियानले नागरिक सैनिक सम्बन्ध तथा सहकार्यको अनुकरणीय नमुना समेत प्रस्तुत गरेको छ।
त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका निर्देशक सहायक रथी हिमासु खड्काले प्रतिकूल मौसमको बावजुद पनि सेनालाई विभिन्न तवरबाट सहयोग प्राप्त भएको बताउनुभयो। उहाँले समय समयमा हिमाल सरसफाई गर्नुभन्दा फोहोर नै हुन नदिनुका लागि आवश्यक कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो।
यो अभियान, यो सरसफाई अभियानको दौरान आमा डबलम हिमालको सफल आरोहण गर्नुहुने सहसेनानी अर्जुन खत्री, हुद्दा प्रकाश कार्की, क्युट सन्तोष गुरुङ, श्री फुरी ग्याल्जेन शेर्पा, श्री पासन तेन्जी शेर्पालाई पनि हार्दिक बधाई दिन चाहन्छु। साथै पिक प्रमोसन प्राइभेट लिमिटेडले प्रतिकूल मौसम तथा हाई अल्टिच्युडमा पनि सराहनीय ढङ्गबाट क्याम्पेन टिमलाई गुणस्तरीय सेवा प्रदान गर्नुभएको थियो। त्यसको लागि उहाँहरूलाई यस अभियानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो हिमालका बेस क्याम्पहरूबाट काठमाडौँसम्म फोहोरलाई ढुवानीको स्रोत जुटाउन योगदान पुर्याउने तथा सङ्कलित फोहोरहरूलाई रिसाइकल गर्ने कार्यको लागि यो अग्नि भेन्चर्स फर सस्टेनेबिलिटीलाई पनि हाम्रो अभियानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। समय समयमा हिमाल सफाई अभियान सञ्चालन गर्नुभन्दा फोहोर नै हुन नदिने वातावरणप्रति जवाफदेही इन्भाइरोमेन्टली रेस्पोन्सिबल पर्वतारोहण पर्यटनको विकास गर्नेतर्फ पनि सम्बद्ध हामी सबै प्रयासरत हुन जरुरी भइसकेको छ भन्ने कुरा हिमालबाट सङ्कलित 27.6 टन फोहोरहरूले प्रमाणित गरेको छ। र हाम्रो यो सहयोगी अन्य साझेदार सङ्घ संस्थाहरूलाई के भन्न चाहन्छु भने, on behalf of the organizer of Mountain Cleaning Campaign 2021, I would like to express our sincere thanks to Coca-Cola Foundation, Unilever Nepal, Isimod, Plast Nepal Foundation, WWF Nepal, Nepal Distillery, Polymet for their kind support for the noble cause of saving the Himalayas for the future.
यस वर्ष हिमाल सरसफाईका लागि नेपाली सेनाका 43 तथा सेवा प्रदायक संस्थाले उपलब्ध गराएका 69 जना शेर्पा सहभागी भएका थिए। वन तथा वातावरण मन्त्रालय, पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विभाग सहित सरकारवाला निकायहरूसँगको सहकार्यमा सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयको व्यवस्थापनमा हिमाली सरसफाई अभियान सञ्चालन भएको थियो।
काठमाडौँ उपत्यकामा कोरोना नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको ट्राफिक महाशाखाले जनाएको छ। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरीले अत्यावश्यक सेवाका बाहेक अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। निषेधाज्ञा कार्यान्वयन गराउनका लागि प्रहरीले काठमाडौँको विभिन्न स्थानमा चेकिङ गर्दै आएको छ। शुक्रबार 10 दिनका लागि थप गरिएको निषेधाज्ञामा सरकारले बिहानको समयमा किराना पसल, वर्कसप, निर्माण तथा लगायत खोल्न दिने निर्णय गरेको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप 5042 जनामा कोरोना पुष्टि। प्रधानमन्त्री केपी ओलीले अघि बढाएकोले सरकारमा सहभागी भएको महन्थ ठाकुर।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.